मानिसको अन्तिम खोज सुख हो, आनन्द हो। अन्तिम लक्ष्य आनन्द हो। जे गरे पनि मानिस आनन्दित हुन चाहन्छ, सुखी हुन चाहन्छ, सन्तुष्ट हुन चाहन्छ। राम्रो काम गरे पनि सुखकै लागि गरेको हो, नराम्रो काम गरे पनि सुखकै लागि गरेको हो। नियत सुख पाउने हो। दुःख पाउने उद्देश्य राखेर कुनै पनि व्यक्तिले केही काम गर्दैन। आजसम्म कुनै व्यक्तिले म दुःख पाउन हिँडेको, म दुःख पाउनको लागि मेहनत गरिराखेको छु भनेको सुनेको छैन। जो पनि सुखको लागि गर्छ, सुख पाउन खोज्छ, फेरि पनि मानिसले दुःख पाइराखेको छ। कारण के होला? सुख खोज्दा खोज्दै पनि आयो चाहिँ दुःख, तनाव, कष्ट इत्यादि। किन यस्तो भयो? एउटै मात्रै कारण हो, व्यक्ति दुःखको पुजारी हो, दुःखको ध्यानी हो, दुःखको सर्जक पनि हो। आफै दुःख सिर्जना गर्छ, आफै दुःखलाई पूजा गर्न थाल्छ र आफै दुःखको ध्यान गर्न थाल्छ। जहिले पनि दुःखको याद गर्छ। सुखको याद त आक्कल झुक्कल हो नि, दुःखको याद बढी गर्छ। जबकि जीवनमा हेऱ्यो भने दुःखका घटनाहरू एउटा दुईटा मात्रै छन्, सुखका घटना धेरै छन्। दिनभरिमा कति हामीले सुखको अनुभव गरेका छौँ, विश्रामको अनुभव गरेका छौँ, श्रम गरेको, दुःख गरेको त एकैछिन मात्रै हो, अलिअलि क्षण मात्रै हो। यत्रो जीवनमा ठुला ठुला दुःखदायी घटना त थोरै समय मात्रै आए, तर सुखका घटना कति आए कति आए, माया प्रेमका घटनाहरू कति आए आए, मान सम्मानका घटना कति आए आए, तर तिनीहरूको याद गर्दैनौँ। जे पनि सुख आयो सुखको याद गर्दैनौँ, दुःख अलिकति भयो भने दुःखको चाहिँ याद हामीलाई रहन्छ। नराम्रो कुराको, पीडाको, वेदनाको, समस्याको याद निरन्तर गरिरहन्छौँ। यही त हो ध्यान। जसको बढी याद गरिन्छ त्यसैलाई त ध्यान भनिन्छ नि। हामीले कसको ध्यान गर्यौँ? जहिले पनि दुःखलाई सम्झन्छौँ, दुःखकै आराधना गर्छौँ, दुःखकै गुणगान गाउँछौँ। जहिले पनि एकजना मानिस भेट्यो, कुरा गर्नु पर्यो, मलाई त हेर्न है यस्तो दुःख पर्यो, मैले जति दुःख कसले भोग्यो होला र। अझ हामी अरूलाई धाक दिन्छौँ, तिमीहरू जस्तो हो र म कस्ता कस्ता दुःखबाट पार गरेर आएको मान्छे, दुःखको सामना कति कति गरेको छु, मैले जति दुःख कसैले पाएको छैन। तर कहीँ गएर कसैको अगाडि मैले जति सुख कसैले पाएको छैन भन्दैन। जति सुख पाए पनि म जस्तो सुखी व्यक्ति यहाँ कोही छैन, मैले जस्तो सुख त कसैले पाएन कसैले भन्दैन। मैले जति दुःख कसैले पाएन, यो चाहिँ सबैले भनेको सुनिन्छ। जो पनि आफ्नै दुःख गाउनमा तल्लीन छ, आफ्नै दुःखको गीत गाइराखेको छ, कसैको दुःख सुन्ने फेरि फुर्सद छैन, आफ्नै भन्ने। एउटाले मलाई यति दुःख पर्यो नि भन्यो भने अर्कोले ए त्योभन्दा मलाई कति पर्यो पर्यो, यति धेरै दुःख पाएँ मैले। दुःखकै मात्रै चर्चा हुन्छ, हर हमेसा दुःखको याद हुन्छ, पीडाको याद हुन्छ, असफलताको गीत गाउँछौँ हामी। जहाँ जहाँ असफल भयौँ त्यो कुरा हामी अगाडि लिएर आउँछौँ, तर सफलताको, शान्तिको, आनन्दको गीत कहिल्यै गाएनौँ। कहिल्यै म त शान्त छु, मेरो मन कति शान्त छ, आनन्द छु कहिल्यै भनेनौँ। जहिले पनि मेरो मन अशान्त छ, आज फलानाले अशान्ति दियो, उसले यो गर्यो, यसले यो गर्यो, अनि मलाई बिगार्यो, मैले दुःख पाएँ, जहिले पनि यही छ। कसैले माया गरेको कुरा कहिल्यै गर्दैनौँ। फलानाले मलाई कति माया गर्यो है आज, कसैले भन्दैन। मलाई फलानाले कस्तो सम्मान गर्यो, दुई शब्द सम्मानको बोल्यो, म कति खुसी भएँ भन्दैनौँ। फलानाले कसरी मेरो आलोचना गर्यो, गाली गर्यो, मलाई कस्तो अपमान गर्यो, यही कुरा मात्रै हामी भन्न आतुर हुन्छौँ।
जतिखेर पनि हाम्रो ध्यान दुःखमा छ अनि राति सपना देख्दा पनि दुःखैको दिन्छौँ। देउतै सपनामा आए पनि भूत जस्तो लाग्छ। के गर्नु, जहिले पनि दुःखकै गीत गाएको छ नि, दुःखलाई सम्झिया छ नि, दिनभरि राक्षसलाई सम्झिया छ, अनि राति देवता कहाँ आउँछ र? निन्द्रामा पनि उही आउने त हो। के भएको होला हामी? अचम्म छ नि। सम्झे के फरक पर्छ, सुख सम्झे के फरक पर्छ? आजैबाट एउटा सङ्कल्प गरौँ, म कसैको अगाडि पनि दुःखको कुरा गर्दिनँ। जे जति प्रगति भएको छ, मैले सुख पाएको छु, मैले आनन्द पाएको छु, मलाई कसैले माया गर्यो, प्रशंसा गर्यो, सम्मान गर्यो, इज्जत गर्यो, यस्ता कुराहरू म भन्छु, सबैलाई भन्छु। तर कसैले मलाई घृणा गर्यो, अपमान गर्यो, मलाई दुःख दियो या म दुःख पाएँ, यस्तो कुरा म कसैलाई भन्दिनँ। सङ्कल्प गरौँ, होइन भने हाम्रो हाल त्यही नै हुन्छ। हामी सबै यो दुःखबाट, यो दुःखको दलदलबाट कहिल्यै बाहिर निस्किन सक्दैनौँ। जे को ध्यान गर्यो त्यही त आउने हो नि। भगवानले भन्नुभएको छ, तिमी जुन रूपमा भज्छौ म त्यही रूपमा आउँछु। दुःखको रूपमा भज आउने त मै हुँ, दुःखै भएन बनेर आउँछु। सुखको रूपमा भज आउने मै हुँ, सुखको रूपमा आउँछु। भगवानको अर्थ हुन्छ ऊर्जा, शक्ति। हामीले प्राप्त गरेको शक्तिलाई हामी दुःखदायी बनाउन पनि सक्छौँ, सुखदायी बनाउन पनि सक्छौँ। जे सम्झिन्छौँ त्यही बन्छ। सुखदायी घटनालाई सम्झ्यौँ सुखदायी बन्छ, दुःखदायी घटनालाई सम्झ्यौँ दुःखदायी बन्छ। यो संसारमा राम्रो नराम्रो त छ नि। सबैले राम्रो मात्रै गरे पनि छैनन्, सबैले नराम्रो गरे मात्रै पनि छैनन्। हामीलाई मनपर्ने घटना पनि घटिराखेका छन्, मन नपर्ने घटना पनि घटिराखेका छन्। दुईटै छ, बराबर छ यहाँ। हामीले मात्रै दुःख पाएको होइन। हामीलाई के लाग्छ भने मैले चाहिँ जीवनमा जति दुःख पाएँ नि त्यति अरू कसैले पाएन होला, मैले मात्रै दुःख पाएँ धेरै भन्ने हामीलाई लाग्छ। होइन, आफूले मात्रै दुःख पाएको होइन, मैले दुःखलाई बढी सम्झिएको चाहिँ हो। जसले बढी दुःखलाई सम्झिन्छ उसले बढी दुःख पाउँछ, जसले बढी सुखलाई सम्झन्छ उसले बढी सुख पाउँछ। कसले कसलाई सम्झ्यो भन्ने हो। हामी कसलाई सम्झन्छौँ? जसलाई सम्झन्छौँ उसैको ध्यान, उसैको पूजा, उसैको प्रार्थना। हामी त दुःखकै प्रार्थना गर्छौँ, हे भाइ दुःख आऊ मेरो अगाडि, मेरो मनमा डेरा जमाएर बस। अनि फेरि भगवानलाई भन्छौँ, हे भगवान मलाई सुख देऊ। बिचरा भगवान कसरी दिने होला सुख? ध्यान भगवानको गरिदिए पो, भगवानले त बनाइदिएको छ नि यी नेगेटिभ नकारात्मक ऊर्जा दानव, सकारात्मक ऊर्जा देवता भनेको छ नि। अब हामी जहिले पनि नकारात्मकताको पूजा गर्ने, नकारात्मक कुरा गर्ने, अनि फेरि आउने सकारात्मक कहाँबाट आउँछ र? आउँदै आउँदैन नि। जसलाई बोलायो त्यही आउने त हो, जसको आराधना गर्यो उही आउने हो, जसलाई या सम्झ्यो उही आउने हो। हामीले उल्टो बाटो गएका छौँ। हामीलाई यस्तो किन हुन्छ भने एउटै मात्रै मनोविज्ञान छ। व्यक्ति के चाहन्छ भने सहानुभूति चाहन्छ। व्यक्तिको खोज प्रेम हो, प्रेम चाहन्छ, सहानुभूति चाहन्छ। आफ्नो दुःख कसैलाई भन्यो भने उसले सहानुभूति दर्शाउला अथवा कठैबरा बिचरा तिमीलाई त कति दुःख परेछ अघि भन्ला। त्यति भन्यो भने नि मक्ख परिन्छ कि आहा मलाई यसले यसो भन्यो नि। त्यति सहानुभूतिको लागि व्यक्ति आफ्नो दुःखको कथा भन्या भन्यै छ, भन्या भन्यै छ। जबकि संसार उल्टो छ, यहाँ कसैले सहानुभूति जनाउनेवाला छैन। ल याद गर्नुहोस्, आफ्नो दुःख जति भन्यो नि उसले आफूप्रति सहानुभूति त होइन, उल्टो उसको मनमा नकारात्मक भाव उब्जिन्छ। अथवा यो व्यक्ति कसैकोमा जानुभयो, तपाईँले भन्नुभयो फलानु व्यक्तिले त मलाई अपमान गर्यो, मलाई चाहिँ दुःख दियो, मलाई हेप्यो, ऊ कसैलाई कुरा लाउनुभयो, तर जसलाई कुरा लगाएको उसले के सोच्छ भने नि, तपाईँलाई चाहिँ लाग्छ सहानुभूति त्यसलाई गाली गर्ला, मलाई अपमान गर्ने मान्छेलाई गाली गर्ला र मेरो प्रशंसा गर्ला भन्ने लाग्छ। तर हुन्छ स्थिति उल्टो। उसले मनमा नै के सोच्छ भने त्यत्तिकै त गाली गरेन नि, यसको पनि गल्ती होला नि। एक हातले ताली बज्छ र दुई हातैले ताली बज्छ नि, यसले गल्ती नगरी चाहिँ उसले गरेन, अवश्य पनि यो मान्छे खराब छ, यो व्यक्ति खराब छ, त्यसकारण उसले अपमान गर्यो, हेप्यो। उल्टो चाहिँ हुन्छ असर। किन भन्ने बाबा, आफ्नो कुरा भन्ने किन? आफ्ना कमजोरीहरू, आफूले अपमान पाएका घटनाहरू, आफूले दुःख पाएका घटनाहरू कसैलाई सुनाएर केही पनि फाइदा हुँदैन, उल्टो घाटा हुन्छ, उल्टो अपमानित नै भइरहनु पर्छ, झन सताइन्छ। एउटा व्यक्तिले सताएको थियो, अर्को पनि अर्को आउँछ। झै सबलताको कुरा गरे के बिग्रिन्छ? मलाई सबैले ठिक छ, अपमान गर्यो त मलाई नै थाहा छ, त्यसलाई र मलाई थाहा छ, दुईजनालाई मात्रै थाहा छ। अब अपमान गरेको कुरा तेस्रोलाई किन भन्ने? आफ्नो बेइज्जती आफै किन गर्दै हिँड्ने? सम्मान नै गर्यो भन्दा के बिग्रिन्छ? मलाई सम्मान गर्छन् सबैले, राम्रो गर्छन्। अनि मान्छेले के भन्छ भने, हेर बाबु, आफू जस्तो अर्को पनि त्यस्तै हो, तँलाई कसैले सम्मान गर्यो भने त सम्मान गर्न लायक थिइस् होला अनि गर्यो होला, त्यही भन्छन् मान्छेले। सम्मान गर्ने कारण तिमीमा थियो होला अनि गर्यो होला, त्यत्तिकै त कसैले सम्मान गर्दैन। त्यही अपमानको कुरा गर्यो भने पनि त्यही भन्छ, तिमी अपमान गर्न लायक थियौ होला अनि गर्यो होला, त्यत्तिकै अपमान त कसैले गर्दैन, मनमा त्यही भन्छ, मुखले नभने पनि। त्यसैले कहिल्यै पनि आफ्नो दुःखको कुरा अरूलाई नसुनाउने, दुःखको गीत नगाउने, जहिले पनि सुखको अनुभूति जीवनमा भए होला नि त, घटना त भए, कति सुखदायी भए, कति दुःखदायी भए, छोडिदेऊ दुःखदायी घटनालाई, सुखदायी घटना सम्झौँ। सम्झिने त हो, आखिरी नसम्झिकन बस्न सक्दा रहेछौँ क्यारे? कि सुखको घटना सम्झिनुपर्छ कि दुःखको घटना सम्झनुपर्छ। विचार नखेलाइकन हामी बस्न सक्दैनौँ। हामी शान्त भएर निर्विचारमा बस्न सक्ने अवस्थामा पुगिसकेका छैनौँ। कि ध्यानको त्यो गहिराईमा आफ्नै अन्तर्तममा भएको त्यो परम शान्तिको, परम मौनको अनुभूति गर्नु पर्यो। त्यो नगरुन्जेलसम्म त केही न केही विचार नगरी हामी बस्न सक्दैनौँ। जब विचार गर्नै छ, घटनाहरूलाई सम्झनै छ, सुखदायी किन नसम्झने? सम्झ्यो कि आनन्द आउँछ नि, गदगद हुन्छ मन। दुःखदायी घटना सम्झिँदाखेरि पीडा हुन्छ। पीडा किन भोग्ने? आफै जानी जानिकन आगोमा हात किन हाल्ने बाबा? आगोमा हात हाल्छ पोल्छ थाहा भयो नि। दुःखदायी घटनालाई सम्झ्यो कि पीडा हुन्छ हृदयमा थाहा भयो नि, किन फेरि दुःखदायी घटना सम्झनु पर्यो? तर हामी बार बार त्यही सम्झिन्छौँ, जे सम्झन्न भन्यो त्यही याद आउँछ। किन आउँछ भने बानी लगाएका छौँ नि हामीले। नराम्रो घटना सम्झिरहने बानी लगायौँ, त्यही भएर हामीलाई नराम्रै घटना मात्रै याद आउँछ, नराम्रै कुरा मात्रै याद आउँछ। अब बानी लगाउँला, आजैबाट बानी लगाउँ, सङ्कल्प गरौँ, म नकारात्मक नराम्रा आफ्नो मनलाई पीडा दिने प्रकारका कुनै पनि घटना सम्झन्न। चाहे कसैले आफूलाई अपमान गरेको होस्, चाहे कहीँ ठुलो नोक्सान घाटा भएको होस्, कसैले सम्पत्ति हरण गरेको होस्, खाइदिएको होस्, या कुनै व्यक्तिको मृत्यु भएको होस्, आफन्तको आफ्नो, म सम्झन्न, ती पीडादायी घटना सम्झन्न। बरु कोही व्यक्ति मर्यो, मृत्यु भयो, मृत्युको घटना किन सम्झाउनु पर्यो? त्योभन्दा अगाडिका उसले माया गरेका घटना सम्झे भइहाल्यो नि, त्यहीँ गदगद भए भइहाल्यो नि। आखिरी सम्झनै छ, राम्रो कुरा सम्झाउन, नराम्रो सम्झन्न सङ्कल्प गर्नुपर्छ पहिला। म आज नराम्रो सम्झन्न, यसो गरौँ, जीवनभरिको लागि म नराम्रो कुरा सम्झन्न, नराम्रो कुरा याद गर्दिनँ भन्यो भने फेरि कहाली लाग्ला, ओहो कसरी बिताउनु है त्यसरी त, कसरी चल्छ जीवन नराम्रो कुरा नसम्झिकन, यो मनलाई पीडा दुःख नदिकन त जीवन धान्न सकिन्न जस्तो लाग्ला, कठिन लाग्ला। ठिक छ, एक दिन गरौँ न त, एक दिनको उपवास। आज के को उपवास? नराम्रा घटना नसम्झने उपवास।
आज म कुनै पनि प्रकारको मनलाई पीडा दिने घटना सम्झन्न, चाहे जेसुकै होस्। आज एक दिनलाई सङ्कल्प गरौँ न। एक दिन सफल भयो भने दोस्रो दिन पनि सफल हुन्छ। प्रयास गरौँ, तर प्रयास गर्नुपर्छ ल। रूपान्तरण चाहिन्छ, त्यत्तिकै रूपान्तरण हुँदैन, त्यत्तिकै सुख आउँदैन। सुखदायी घटना सधैँ कहाँ घटिरहन्छन् र सधैँ त्यस्तै कहाँ भइरहन्छ र? यो संसार त यस्तै हो नि, दुःख पनि आउँछ, सुख पनि आउँछ, रात पनि आउँछ, दिन पनि आउँछ, सधैँ एउटै कहाँ हुन्छ र? तर जे भए पनि दिनभरि उज्यालो देखिया छु नि, ठिक छ, राति आँखा चिम्लेर पनि दिउँसोको उज्यालोको कल्पना गर्छु, कसले रोक्छ कल्पना गर्न? त्यसै उज्यालोको अनुभव गरेर मक्ख मक्ख भित्रै मगमग गदगद हुन कसले रोक्या छ र? गरे भइहाल्छ नि। किन अँध्यारोको कल्पना गर्नु पर्यो? हामी त दिउँसो पनि आँखा चिम्लेर अँध्यारैकै कल्पना गरेर बसेका छौँ। त्यस कारणले हामी दुखी छौँ। हामीलाई यो संसारमा कसैले दुःख दिन सक्दैन। हामीलाई दुःख दियोस् त्यस्तो शक्ति यो दुनियाँमा जन्मेकै छैन। हामीले दुःख पाएका छौँ भने आफूले आफैलाई मात्रै दुःख दिएका छौँ। मलाई दुःख दिने म मात्रै हो, मभन्दा बाहेक कसैले दुःख दिँदैन। त्यस कारणले एउटै कारणले दुःख दिन्छ, के हो? नकारात्मक भाव विचारलाई उत्पन्न गराएर हामी दुःख पाउँछौँ। कुनै पनि दुःखदायी घटना आजबाट सम्झन्न या आज एक दिनको लागि भए पनि सम्झन्न सङ्कल्प गरौँ। यो सङ्कल्प मूल्यवान छ, यसले जीवन रूपान्तरण गराउँछ। यो अरूबाट सहानुभूति पाउने आशालाई त्यागी नै देऊ। अरूले मलाई नराम्रो कुरा गर्दा राम्रो भन्ला, यो आशालाई छोडिदेऊ। मानिस जति उमेर बढ्दै गयो नि त्यति भूतमुखी हुन्छ। सामान्यतया बच्चाहरूलाई हेर्नुभयो भने उनीहरू हिजोको कुरा गर्दैनन्, हिजो यस्तो भयो उस्तो भयो कथा सुनाउँदैनन्, छैन नि उनीहरूसँग कथा। उनीहरू भविष्यमुखी हुन्छन्, भोलि के गर्ने, कहाँ जाने, कुन रमाइलो गर्ने, कता जाने, उनीहरू अगाडिको कुरा सोचिराखेका हुन्छन्। त्यसकारण बच्चाहरूलाई सामान्यतया पीडा हुँदैन, दुःख हुँदैन। किन हुँदैन भने भूत छैन, सम्झेकै छैन, अनि किन दुःख हुनु नि? बच्चाहरू खुसी देखिन्छन्, कारण यति मात्रै हो, अरू केही पनि होइन। उनीहरू भूतलाई सम्झिँदैनन्, विगतलाई सम्झिँदैनन्, उनीहरू भविष्यमुखी हुन्छन्, भविष्यको आशामा बाँचेका हुन्छन्। त्यसले गर्दा उनीहरूको जीवनमा दुःख छैन। जति वृद्ध हुँदै गयो, उमेर बढ्दै गयो, व्यक्ति दुखी देखिन्छ, किनभने उसको विगत छ। विगतमा घटेका धेरै घटनाहरूको स्मृति उसँग छ। ऊ भविष्यलाई हेर्दैन, विगतलाई फर्केर हेर्छ, बितिसकेका घटनालाई हेर्छ। अब बितिसकेका घटनामा पनि सुखदायीलाई हेरिदिएको भए त व्यक्ति अत्यन्तै सुखी हुन्थ्यो। उसले दुःखदायी घटनालाई चाहिँ हेऱ्यो, बितेका नराम्राहरू जहाँ दुःख पाइयो त्यो घटनालाई हेऱ्यो। त्यस कारणले जति उमेर बढ्दै गयो त्यति मानिस दुखी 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 हुँदै गयो। कारण यति मात्रै हो। हामी यसलाई परिवर्तन गर्न सक्छौँ। अब बितेका घटनालाई सम्झिँदै सम्झिन्न भनेर त हुँदैन नि, छ नि त, भोग्या छ। आफूले भोगेको कुरा याद गर्नु स्वाभाविक कुरा हो, तर राम्रोलाई याद गर्न त सकिन्छ नि। याद नगरी बस्न सकिन्न, ठिक छ, तर राम्रोलाई याद गरौँ न, नराम्रोलाई छोडिदेऊ। त्यति मात्रै गऱ्यौँ भने हाम्रो जीवन फुल फुलेको जस्तो हुन्छ। हाम्रो जीवनमा रस आउन थाल्छ, आनन्द आउन थाल्छ, यही जीवन प्यारो लाग्न थाल्छ। सुखदायी स्मृतिको भण्डार, आहा, सम्झ्यो दङ्ग पर्यो, आफ्नै कुरा सम्झेर आफै दङ्ग हुन सकिन्छ। यसले हाम्रो मनलाई स्वस्थ बनाउँछ। यो स्वर्गमा उक्लिने हो। त्यही भएर म तिनवटा तहको कुरा गर्छु। स्वर्ग, नर्क, वैकुण्ठ भनेको के हो भनेर। यो कहीँ लोक छैन। स्वर्ग, नर्क, वैकुण्ठ कसैले हाम्रो लागि बनाएर राखिदिएको छैन, हामीले बनाउनु पर्छ। नकारात्मक भाव विचार अथवा नकारात्मक नराम्रा घटनाहरूलाई सम्झनु, भोलि पनि नराम्रै हुन्छ होला भनेर कल्पना गरेर बस्नु, यही नर्क। र राम्रा स्मृतिहरू, राम्रा घटनालाई सम्झनु र भोलि पनि त्यसैको आधारमा भोलिको दिन पनि राम्रो हुन्छ है भनेर भोलिको कल्पनामा डुब्नु, यो स्वर्ग। र जहाँ न हिजो न आज कुनै प्रकृतिको विचारै छैन, दुवै प्रकारका विचारहरूबाट मुक्त हुनु वैकुण्ठ। निर्विचारमा जानु। यो निर्विचार वैकुण्ठ चाहिँ त्यत्तिकै प्राप्त हुँदैन। स्वर्ग हामी जान सक्छौँ, स्वर्ग अहिले बनाउन सक्छौँ, वैकुण्ठको लागि मेहनत गर्नुपर्छ। यसको लागि चाहिँ साधना, गहिरो ध्यानको अभ्यास नगरिकन, गहिरो मौनको अभ्यास नगरिकन त्यो वैकुण्ठको अनुभूति हुँदैन। वैकुण्ठ भनेको मौन हो। मौन भनेको मुख नबोल्नु मात्रै होइन, मन नबोल्नु। मेरो मन बोल्न छोड्यो, मनमा विचारहरू शान्त भए वैकुण्ठको अनुभूति यहीँ हुन्छ। कहीँ जानुपर्ने आवश्यकता छैन। तर त्यो साधना, त्यो गहिराई, त्यसको लागि चाहिँ मेहनत गर्ने। तर यो स्वर्ग उक्लिनको लागि ठुलो मेहनत गर्नु पर्दैन, थोरै अभ्यास गरे पुग्छ। यही अभ्यासलाई साधना भनिन्छ। जहिले पनि राम्रो कुरा सम्झने साधना गर्ने, नराम्रो कुरालाई याद नगर्ने। फेरि हेर्नुहोस्, जस्तो कुरा हामी सम्झन्छौँ नि, हाम्रो जीवनको धार त्यतै जान्छ कि। पहिला भनिन्छ नि, सबैभन्दा पहिला भिजन अथवा तिम्रो उद्देश्य, उद्देश्य जे राख्यौँ नि हाम्रो कर्म त्यतै जान्छ। पहिला विचार आउँछ मनमा, विचार अनुसार अनि कर्म हुन्छ। पहिला इच्छा अनि कर्म, त्यसपछिबाट परिणाम, परिणाम त अन्तिम हो। अब यदि हामीले उद्देश्य नै नराम्रो राख्यौँ, विचार नै नराम्रो गरिराखेका छौँ भने हामीबाट कहिल्यै पनि राम्रो कर्म हुँदैन। किनभने विचारले कर्म जन्माउँछ। जहिले पनि नकारात्मक विचार गर्ने मान्छेले कहिल्यै सकारात्मक कर्म गर्नै सक्दैन। किनभने विचारले कर्म गर्ने हो नि, नसोचिकन कुनै काम गरिन्छ र? पहिला म यो काम गर्छु सोच्नु पर्यो, अनि नै मान्छेले काम गर्छ। सोच्दै नसोची काम गर्यो भने त त्यो त पागल भइहाल्यो नि। पहिला विचार गर्छ अनि विचारले कर्म गराउँछ। विचार नराम्रो छ, उसको स्वतः कर्म नराम्रो हुन्छ। कर्म नराम्रो भयो, परिणाम नराम्रो आयो। जे हामी विचार गर्छौँ हाम्रो जीवनको दिशा, जीवनको धार, जीवनको मूल हाइवे राजमार्ग त्यही नै बन्छ, त्यतैतिर जान्छ। जस्तो उद्देश्य बनायौँ नि त्यही हुन्छ। हामी पहिल्यै भिजन देख्छौँ नि, भोलि कुनै काम गर्दैछु म भने व्यक्तिले काम हेर्दैन, पहिला परिणाम हेर्छ। त्यो काम गरेँ भने यस्तो परिणाम आउँछ, पहिला परिणामलाई सोच्न थाल्छ व्यक्ति, अथवा चित्र देख्छ परिणामको। अब तपाईँ यहाँबाट कहीँ जानु छ, यहाँबाट विराटनगर जानु छ काठमाडौँबाट भने तपाईँ विराटनगरको बिचको बाटोभन्दा पनि तपाईँलाई त्यहाँको चित्र आउँछ, विराटनगरको चित्र आउँछ। म विराटनगर जाँदैछु भनेपछि त्यहाँको सुन्दर नगर, सुन्दर सहर, त्यहाँका प्यारा प्यारा मानिसहरू, त्यहाँको रहनसहन वातावरण अत्यन्तै उमङ्ग आउन थाल्छ। आहा, कति राम्रो ठाउँमा म जाँदैछु। त्यहाँको पहिला भिजन आउँछ। जाने कुरा त पछाडि हो नि, हिँड्नु पछाडि हुन्छ। हिँड्नुभन्दा पहिल्यै चित्र आफ्नो मस्तिष्कमा आउँछ। जस्तो चित्र आउँछ हामी त्यही बाटो जान्छौँ, अन्त जाँदैनौँ। त्यसैले चित्र राम्रो बनाऊ। चित्र राम्रो बनायौँ राम्रो ठाउँमा जान्छौँ, नराम्रो बनायौँ नराम्रो ठाउँमा जान्छौँ। जहाँको चित्र बनायो त्यही ठाउँमा जान्छौँ, हाम्रो जीवनले त्यतै लैजान्छ। नराम्रो चित्र बनायौँ भने नराम्रै दिशातिर हाम्रो जीवन जान्छ, राम्रो चित्र बनायौँ राम्रैतिर जान्छ। त्यसैले सबैभन्दा ठुलो कुरा सोच। मनमा कहिल्यै पनि नकारात्मक सोच नआओस्, त्यता ध्यान दिने र जहिले पनि सकारात्मकताको अनुभूति गरिरहने। म कुनै ठाउँ विराटनगर जाँदैछु, अहिले पुगेको फिल गर्नुहोस् न, अहिले अनुभव गर्नुहोस्, म त्यहीँ छु, त्यहीँका साथीभाइसँग खेलिराखेको छु, यो अनुभूति गर्नुभयो। यो अनुभूतिले छिटोभन्दा छिटो त्यो ठाउँमा आफूलाई पुर्याउँछ। हाम्रो जीवन हाम्रो हातमा, हाम्रो सुख दुःख हाम्रो हातमा। सुख पाउने पनि आफ्नो कर्म, दुःख पाउने पनि आफ्नो कर्म, आफ्नो सोच। सबभन्दा पहिला सोच, सोचले कर्म जन्माउँछ। सकारात्मक सोच जीवनको मूल आधार बन्नुपर्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।